एक हप्तापछि चाहिँ बल्ल बाहिर निक्लिएँ क्या। हुन त वान विकसम्म म निक्लेकै थिएँ, निक्लिएँ नै, तर मुनि ठ्याक्कै हाम्रो बिल्डिङको मुनि आइपुग्यौँ। अनि मेरो हस्बेन्ड चाहिँ हाम्रो पानी सिधेको छ है, जारको पानी। टाउको टक्क गर्मी भएको घाम लागिरहेको छ, जर्नी स्टार्ट भइसक्यो।
अब यस्तै हो भने थर्ड वर्ल्ड वार सुरु होला।
यस्तो भइरहेछ झन्। अब इरानमा त्यो एकदम ठुलो लिडरलाई मार्यो। नर्मल्ली बाहिर यसरी भुइँमा हेरेर हिँड्नुभन्दा पनि माथि आकाशमा हेरेर हिँड्नुपर्ने जस्तो, कुन बेला झर्छ भनेर टेन्सन क्या, पड्किरहेको। Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि, हामी मतलब मेरो हस्बेन्ड फिट एन्ड फाइन हुनुहुन्छ। मेरो चाहिँ अब मेरो खुट्टाले चाहिँ अलिकति गाह्रो गरिरहेछ। वान विकसम्म त मैले केही पनि भ्लग सुट गरिनँ यहाँ दुबई आइसकेपछि पनि। अनि अहिले चाहिँ अब अलि धेरै गाह्रो भयो, त्यही भएर आज चाहिँ मेरो हस्बेन्डले चाहिँ कुन ठाउँमा बुक गरिदिनु भएको छ अरे अपोइन्टमेन्ट अर्थोपेडिकमा?
एस्टरमा, एस्टर क्लिनिक छ उमलपेटमा। त्यहाँ देखाउँ भनेर हो।
अनि अपोइन्टमेन्ट लिइदिनु भएको छ अरे। अनि अलिक धेरै गाह्रो, मतलब त्यही ठाउँभन्दा अलिकति माथिपट्टि चाहिँ मेरो पुरै खुट्टामा चाहिँ पुरै ऱ्यासेस जस्तो भएर आएको छ क्या। अनि त्यही भएर डर लाग्यो क्या। हिजो हामी बुढाबुढी नै अलिक डरायौँ। अनि त्यसपछि अनि अब होस् भनेर अनि आज मेरो हस्बेन्डले चाहिँ अनि यहाँ पुरै चेक गर्नुभयो। अनि त्यही एस्टर क्लिनिकमा चाहिँ रहेछ क्या। अनि त्यही गएर अब देखाउँछौँ, let's see, अनि के भन्छ डक्टरले होइन। अब नेपालमा पनि एक्सरेहरू त गराएको हो। अनि एक्सरे गराउँदाखेरि चाहिँ लिगामेन्ट फाटेको छ, फुल रेस्ट गर्नु भनेको थियो। अब नेपालमा अब एक कति वर्षपछि गएको नेपालमा, अब फुल रेस्ट गर्ने त उयो होइन, अनि रेस्ट पनि भएन। अनि यहाँ आएर पनि वान विक जति त रेस्ट गरेँ, अब केही होला कि भनेर गरेको, त्यही पनि त्यति ऊ भएन क्या, कमै भएन। त्यस्तै बसिराख्यो भने त्यस्तो फिल हुँदैन, अलिकति हिँडडुल गऱ्यो भने चाहिँ अलिकति पेन हुने क्या। अनि त्यही भएर चाहिँ अलिक गाह्रै भयो। त्यही भएर आज चाहिँ जाँदैछौँ हस्पिटल। Let's see अब डक्टरले के भन्छ। अनि के भन्न चाहनुहुन्छ त तपाईँ चाहिँ?
अब म त केही भन्न सक्दिनँ, डक्टरै भन्छ जे पनि।
होइन, यो विषयमा अहिले बिजी हुनुहुन्छ अहिले भन्नुहुन्न, अहिले मार्नुहुन्छ मलाई।
यो विषयमा
अहिले ड्राइभ गरिरहनु भएको छ नि त। हुन त हो, मैले किन सोधिरहेको होला है मेरो हस्बेन्डलाई, डक्टरलाई पो हो सोध्ने त, मेरो बुढालाई सोध्दै बसिरहेको छु म चाहिँ। तर तपाईँ हो नि त मेरो दिलको डक्टर होइन?
मैले त केही भन्न सक्दिनँ, डक्टरले हेरेर एक्सरे गर्ने, एमआरआई गर्ने।
मैले खुट्टाको भने होइन, दिलको डक्टर भनिरहेको छु है, बाई the way.
ए, अहिले हामी खुट्टाको प्रसङ्ग भएर खुट्टाको भने।
मैले त्यसो खुट्टाको कुरै गरेको छैन, म तपाईँ मेरो दिलको डक्टर होइन भनेर सोधिरहेको छु।
हो, त्यो तिम्रो दिलको, धड्कनको, सबैको डक्टर मै।
दिल र धड्कन एउटै हो है।
सबैको।
के भन्नुहुन्छ थाहा छैन। अब जाँदैछौँ हामी हस्पिटल। Let's see अब के भन्छ डक्टरले। जे भए पनि हजुरहरूलाई भनिहाल्छौँ डक्टरले के भन्छ। अहिले चाहिँ हामी जाँदैछौँ। म चाहिँ एक हप्तापछि चाहिँ बल्ल बाहिर निक्लिएँ क्या। हुन त वान विकसम्म म निक्लेकै थिएँ, निक्लिएँ नै, तर मतलब अलिकति वाक गर्नको लागि मात्रै, हिँड्नको लागि मात्रै निक्लिन्थेँ थोरै भए पनि, नत्र बस्दा बस्दै दिक्क लाग्छ नि त। अनि आज त वान विकपछि चाहिँ बाहिर निक्लिँदैछु, त्यो पनि सिधा हस्पिटल। यो वर्षको त खालि हस्पिटल हस्पिटल भइरहेछ है बुढो। 2026मा खालि हस्पिटल हस्पिटल भइरहेछ। जनवरी 1बाटै स्टार्ट भएको है हस्पिटल हो नि। आया, त्यस्तै हो, के गर्नु।
A few minutes later.
Hospital आइसकेको छौँ। अब हजुरहरूलाई अपडेट वहीँ हस्पिटलमा त केही भ्लग गर्न मिल्दैन, अनि हस्पिटलबाट आएपछि हजुरहरूलाई भन्छु। डक्टरकोबाट चाहिँ आइसक्यौँ हामी। आधा घन्टा मेडिसिन लिन बसेको, टाइम लगाएर इन्सुरेन्स भएपछि टाइम यसो लगाइदिन्छ नि त। अनि त्यही भएर मेरो हस्बेन्ड चाहिँ त्यहाँ बसिरहनु भएको छ, म चाहिँ यहाँ गाडीमा आएँ। त्यहाँ धेरै एसी चलेर टाउको दुखे जस्तो भयो क्या, अनि त्यही भएर म चाहिँ यहाँ आएँ। अनि डक्टरले चाहिँ के भन्छ भने अब औषधि दिएको छ, त्यस्तो डराउनु पर्ने त केही छैन। त्यो लिगामेन्ट फाटेपछि चाहिँ अलिकति प्रब्लम गर्छ नै। अब भाँचेको भए चाहिँ फ्र्याक्चर भएको भए चाहिँ त्यसलाई अब प्लास्टर गरेर पनि ठिक हुने चान्स धेरै हुन्छ, लिगामेन्ट ठिक हुनलाई चाहिँ टाइम लाग्छ भनेर भन्यो। अब मैले नेपालमा नि यस्तो यस्तो गरेको थिएँ, त्यही भएर भने अब त्यहाँकोले नगरेको भएर अब अहिले मैले चाहिँ उसले दिएको औषधि ट्राई गर खाएर, प्लस अनि उसले भनेको छ तातो पानी र चिसो पानीमा चाहिँ बिहान या बेलुका जुन टाइम मिल्छ त्यो टाइममा चाहिँ चिसो पानी र तातो पानीमा चाहिँ डुबाएर 5-10 मिनट क्या सहन सक्ने जति गरेर राखेर, चिसो पनि तातो पनि राखेर, अनि एउटा मलम पनि दिएको छ क्या। अनि उसले अब यो गरेर अनि अब मेडिसिन खाएर अब 5 दिनसम्म खानु, अनि त्यसपछि बुधबार चाहिँ फेरि आउनु भनेको छ। अब लेट चाहिँ अब डक्टरले भने जस्तो गर्छु, अनि के हुन्छ म भनिहाल्छु, हजुरहरूलाई अपडेट गरिहाल्छु है त। मेरो हस्बेन्ड चाहिँ औषधि लिन गइसकेको छ, अब कति टाइम लाग्छ थाहा छैन। यो इन्सुरेन्सको त धेरै टाइम लगाइदिन्छ क्या, जहाँबाट अप्रुभ आउनु पऱ्यो नि त, त्यही भएर। ए नजानु भएको थियो, पानी लिएर आउँदै होइसिन्छ। अहिले फार्मेसीमा लाइन बस्नुपर्छ नि, पानी प्यास लागेर लिन जानुभएको क्या। ए आउँदै हुनुहुन्छ।
सेनिटाइजर छ?
ला अरू घरमै छ, बिर्सेँ मैले त।
ल।
किन चाहिन्छ र?
अब त्यो यतिकै के छुनु हो भने ल ठिकै छ, अब के गर्नु?
केही हुँदैन, अब पानी खान्छ। धेरै टाइम लगाएँ, 2 घन्टा नै बढी भइसक्यो थाहा छ। हस्पिटल आएपछि त जान्छ जान्छ क्या, एक त ढिला बोलाइदियो क्या, दिमाग खराब। अझ 9:30 बजे भन्दै थियो है बुढो, 9:30 बजे भन्दै झन् छिटो भइहाल्यो धन्न। चाहिँ जानुभयो, अब मेडिसिन लिनु पऱ्यो नि त। अनि अब आधी घन्टा त मै त्यहीँ बसेर आएँ, अहिलेसम्म भएको छैन, अप्रुभ भएको छैन भन्थ्यो। अब कति टाइम लगाउने हो थाहा छैन। 10 बज्न लागिसक्यो, भोक लागिसक्यो क्या अरूभन्दा पनि।
1 hour later.
त्यहाँ बस्दा बस्दै बोर लाग्यो होला है?
बोर लागिहाल्छ हस्पिटलमा यस्तो ठाउँमा बस्दाखेरि बोर नलागे।
अँ होइन क्या, इन्सुरेन्सले टाइम लगाइदिन्छ क्या एकदमै धेरै। अब चाहिँ हामी घरतर्फ जान्छौँ।
हस्पिटल जाने भने यस्तो मान्छे नेपालमा दिनै पुरा जान्छ, यहाँ आज रातै गए जस्तो भइसक्यो।
त्यही भने।
7 बजे आएको मान्छे अहिले 11 बज्न आइन्छ।
अँ।
भोलि अफिस छ आफ्नो।
त्यही भने क्या, हस्पिटलमा गयो भने त त्यस्तै हुन्छ क्या।
के गर्यो अहिले? त्यहाँ लाइन चाहिँ किन गएको?
गाडी छोइहाल्छ नि फेरि। रमदान चलिरहेछ नि त अहिले, सबै ठाउँमा लाइट यस्तो मजाले राखेको छ। हाम्रो बिल्डिङको मुनि आइपुग्यौँ। अनि मेरो हस्बेन्ड चाहिँ हाम्रो पानी सिधेको छ, जारको पानी, अनि त्यहाँ भर्न जानुभएको छ। अघि नै भनेको नि, फेरि बिर्सिन सक्छ भनेर एकचोटि भनेर ल्याएँ कि नै भनेर चेक गर्छु भनेर गइसकेको छ। अनि अब फेरि कति 11, 11:15 भइसक्यो। अब फेरि मेरो आधा घन्टा जति मेरो त्यो मैले भनेको थिएँ नि अघि हजुरलाई, पानी, चिसो पानी र तातो पानीमा पहिला त्यो एउटा मलम दिएको छ अरे, त्यो मलम लगाएर अनि त्यो तातो पानी र चिसो पानीमा डुबाउने, लगभग 15-15 मिनट जति क्या डुबाउँदै फेरि अर्को चिसो र अनि तातो गर्दै डुबाउनु भनेको छ। अब त्यो गर्न बाँकी नै छ। अब ढिला भइसक्यो, आज गर्ने कि भोलि गर्ने भइरहेछ। अहिले म हस्बेन्डलाई भन्छु आज चाहिँ होइन, भोलि चाहिँ गर्नु, ढिला भइसक्यो नि, किनकि भोलि बिहान बुढोको अफिस छ नि त फेरि, त्यही भएर भोलि बरु जुन बेला गर्दा नि हुन्छ भनेको छ, त्यस्तो होइन, दुई टाइम गर्नु भनेको छ। अब आज त ढिला भइसक्यो, अब भोलि मेरो हस्बेन्ड छिटो आइसिन्छ नि त, हो त्यो बेला दिउँसो चाहिँ गर्नु पर्ला सायद, दिउँसो र बेलुका गर्नु पर्ला।
The next day.
हामी चाहिँ आज यसो सब्जीहरू लिन आएको। हिजो चाहिँ हामी घरमा आइसकेपछि एकदमै धेरै थकाइ लाग्यो, केही पनि भ्लग सुट गरेनौँ। अनि आज चाहिँ हामी सब्जीहरू सिधेको थियो अनि लिन आएको छौँ। चाहिँ त्यहाँ बिलिङ गर्न लागिसक्नु भयो। धेरै रस छ, अब रमदान चलिरहेको छ नि त, त्यही भएर एकदमै रस छ। के लाग्यो है?
ए यो रामादानको लागि मान्छेहरूको सपिङ यति धेरै धेरै यति धेरै मान्छे आयो।
पुरै। यो रमदानले गर्दाखेरि हो क्या मान्छेहरूको त्यो ट्रली त पुरै भऱ्यो, हाम्रो मात्रै होला कम के।
हाम्रो पनि पहिला त भरेको थियो, ब्याग हाल्ने कम भयो।
पुरै भरेछ, त्यो टाइम 1 घन्टा पनि बढी लाग्यो क्या। कहाँ राख्यो हो? झनै झऱ्यो थियो। अन्त यस्तो धेरै गर्मी बढेको छ कि पुरै छोडाउनु टाउको टक्क गर्ने टाइपको घाम लागिरहेको छ, गर्मी स्टार्ट भइसक्यो। अहिले दुबईमा यति धेरै गर्मी बढेको छ कि है बुढो, छ एकदमै धेरै गर्मी बढेको छ। अनि गर्मी बढे सँगसँगै हजुरहरूलाई थाहा छँदैछ अहिले इरानले होइन त हिजो हामीलाई होइन यहाँ पनि पुरै के गरेको भनिदिनु न।
यहाँ मात्र होइन, सबै जिसिसी कन्ट्रीहरूमा आक्रमण भइरहेछ।
आक्रमण गरेर मिसाइल हानेर 4-5 जना दुबईमा पनि घाइते भइसकेको छन् रे होइन। अब एकजना चाहिँ मऱ्यो रे, भन्ने न्युज आएको छ। अब हजुर दुबईमा हुनुहुन्छ,
कति हानेछ कति, तर सबै युएले विफल गरिरहेछ नि मिसाइल्स, ड्रोनहरू।
डिफल पुरै त्यो ऊहरू डिस्पोज गरिरहेछ क्या। कति हानेर रहेछ, 100को समथिङ कति रे, अनि 209 चाहिँ ड्रोन ऊ गर्यो अरे क्या।
137 त हिजोको न्युज हो। 137 भन्ने न्युज आएको छ। आज त कति भइसक्यो होला, कति विफल गरेर होला।
हानिरहेकै छ, कन्टिन्यू भइरहेछ। अब त झन् इरानमा को को लिडर मऱ्यो भनेको छ, अब झन् के के हुने हो थाहा छैन।
अब यस्तै हो भने थर्ड वर्ल्ड वार सुरु होला।
यस्तो भइरहेछ झन्। अब इरानमा त्यो एकदम ठुलो लिडरलाई मार्यो भनेर उस गरिरहेछ।
त्यसको डटर, ग्रान्ड डटर, चाइल्ड खोइ को को
अनि त्यसको अहिले चाहिँ त्यसको छोरा उठ्या छ अरे फेरि, अहिले छोरा बनिसक्यो अरे।
हो।
बनिसक्यो अरे फेरि, अरूले कसैले कब्जा गर्छ भनेर बनाइसकेछ भनेर के खामिन नाम पो भन्दै थियो क्या। अब थाहा छैन। अब हजुरहरू दुबईमा हुनुहुन्छ भने चाहिँ कृपया सबैजना आफ्नो घरमा सेफ भएर बस्नु होला। अहिले हामी पनि यो सब्जी लिनको लागि भएर मात्रै बाहिर निक्लेको, नत्र त ननिक्लिने भनिरहेको थियौँ। अब के गर्नु, काम त गर्नु परिहाल्यो, खानु नि परिहाल्यो, नखाइकन कसरी काम गर्नु होइन बुढो? अब भोलिदेखि त हस्बेन्डको पनि ड्युटी हुन्छ, अब के हुन्छ let's see. हजुरहरू दुबईमा बस्नुहुन्छ, जति पनि जिसिसी कन्ट्रीमा बसिराख्नु भएको मान्छेहरू चाहिँ एकदमै बी सेफ भएर बस्नु होला। घरबाट अति आवश्यक काम बाहेक अरू काममा ननिस्किनु होला, त्यही हो होइन त बुढो?
त्यही हो, त्यही हो।
अनि हामी बस्ने एरियामा पनि यो समुद्रको बिचमा छ क्या। अनि तिनीहरूले हिजो डिस्पोज गर्ने बेलामा नि हाम्रो ढुम ढुम आवाज, हामीलाई त डर लागेको थियो क्या है बुढो। कस्तो आएको थियो तिनचोटि त, यस्तो डेन्जर आवाज त फिल्महरूमा मात्रै देखिन्थ्यो नि त, त्यो सुन्नमै त्यस्तो आएको भने चाहिँ कस्तो भयो होला क्या। त्यो ठ्याक्कै समुद्रको बिचमा त्यो डिस्पोज गर्दाखेरि आवाज आएको क्या, दुबईले पनि डिस्पोज गरिदिएको होइन त बुढो त्यो?
अब एयर स्पेस, एयर भन्नाले कोही हावामा होला, अब कोही समुद्रमा होला, उनीहरूले जस विफल गरिरहेछ के।
त्यो त हो, त्यही भयो। अनि अहिले पनि यति खाली खाली जस्तो रोड छ, किनभने अहिले रमदान चलिरहेछ नि, त्यही भएर अहिले त त्यति रस हुँदैन। राति चाहिँ एकदमै धेरै रस हुन्छ है बुढो। अब राति हो नि त मान्छेहरू निक्लिने भने, दिउँसो त अलि कामै हुँदैन, मान्छेहरू कति सुतिरहेकै हुन्छ। अनि रोजा पछि रोजा हुन्छ मान्छेको, त्यही भएर पनि मान्छे त्यति धेरै निक्लिँदैनन् क्या। अनि अहिले त खाली खाली छ, राति चाहिँ एकदमै रस हुन्छ। हिजो त यही ठाउँमा हो एक्सिडेन्ट भएको होइन, यो ठाउँमा कि उतापट्टिको ठाउँमा है? हो, त्यहाँनिर कति ठुलो एक्सिडेन्ट भएको थियो क्या एकदमै पनि।
त्यो बाइकले चाहिँ ठुलो गाडीलाई हान्छ
ए मैले त्यस्तो भने हो, खोइ के भने थाहा छैन।
हो कि भन्दा
हो यही ठाउँमा हो ल, यही ठाउँमा ठ्याक्कै यो केएफसी र उसको ठाउँमा यही बिचमा आएको ल। अहिले त नर्मल्ली बाहिर यसै भुइँमा हेरेर हिँड्नुभन्दा पनि माथि आकाशमा हेरेर हिँड्नुपर्ने जस्तो, कुन बेला झर्छ भनेर टेन्सन क्या पड्किरहेको छ, टेन्सन छ। तर हजुर नआत्तिनु, हामी एकदम सेफ कन्ट्रीमा छौँ होइन। भन्न त उनीहरूले पनि भनिरहेको छ एकदम सेफ छौँ, हजुर नआत्तिनु भनेर। यस्तो उयोहरू त आइरहेछ, अलर्टहरू त आइरहेछ। अनि अब त्यही हो, भगवान्को आशीर्वादले यो वार रोकिहालोस्, त्यही हो। अहिले के अघि बुढो, अब हामी बाटोमा यसरी बाटोमा तल हेर्दै हिँड्ने होइन कि अब माथितिर आकाशमा हेरेर हिँड्नुपर्छ भनेर भन्दै थियो क्या। कुन बेला मिसाइल झट्ट झर्ने हो थाहा छैन, कहाँ झर्छ थाहा छैन।
त्यो दुबईहरू यहाँ छ दुबई त्यही नै के
देशमा अब यस्तो भयो।
we are safe, हामी एकदम सेफ ठाउँमा छ, त्यही भएर टेन्सन लिनै पर्दैन।
त्यही भएर अहिले हामी त ढुक्क छौँ होइन। बेला बेलामा ढुमढुम हुन्छ, डुमडुम आइरहेछ, केही त्यस्तो हुँदैन।
पुलिस आइरहेको छ, उठेको होला।
थोरै उनीहरूको बनाऊ र मैले उनीहरूको बनाउन मिल्दैन, आफ्नो त बनाउन मिलिहाल्छ नि होइन। पुलिसको पो बनाउन मिल्दैन थाहा छ मलाई पनि, आफ्नो त बनाउनु मिलिहाल्छ नि। त्यही पनि हामीले त्यस्तो के चाहिँ नराम्रो बनाएको छ र होइन, नर्मल कुरा गरेर हो क्या। अहिले केही पनि त्यस्तो भएको छैन नि त, त्यही भएर यसो सोच्दाखेरि त्यस्तो केही भएको छैन जस्तो भइरहेछ क्या है बुढो।
केही नि भएको छैन हामीलाई, के भएको छ त, नर्मलै छ नि।
नर्मल नर्मल क्या होइन भने अब देशमा त्यस्तो भइरहेको छ नि त।
भइरहे पनि कसैलाई त्यस्तो फिलै हुन्न। अहिले कहाँ झऱ्यो भने तिनीहरूलाई अलिकति फिल हुन्छ, नत्र केही नि फिल हुँदैन।
तर पड्किँदाखेरि त डर चाहिँ लाग्छ है, किन डर लाग्दैन? लाग्छ नि।
आवाज आउँछ, अब पड्किरहेको कहाँ के पड्क्यो, त्यो टायर पड्किए जस्तो पड्किन्छ,
पुरै ढुम ढुम गरेर टायर पड्काए जस्तो चाहिँ होइन है, नचाहिने कुरा नगर्छु के भन्नुहुन्छ हो खोप।
अनि त्यसरी त पड्किन्छ नि डुम। पड्केको त सानोतिनो भयो भने त्यसको भन्दा ठुलो आवाज आइहाल्छ नि।
अघि मेरो बुढाले भन्दै हुनुहुन्थ्यो कि टायर पड्केको जस्तो भनेर, टायर पड्केकोसँग तुलना गर्नुहुन्छ बमसँग?
त्यो डिफ्युज गरेर हावामा डुङ्ग हुन्छ, के पड्क्यो सकिहाल्यो।
तर झर्दाखेरि।
त आउँछ होला नि त माथि आकाशमा त्यस्तो गर्दाखेरि त सुन्न त सुनिहाल्छ नि, होइन? अब तल झरेर त्यस्तो भयो भने त झन् कत्रो आवाज आउँछ होला। अनि हामीले त भिडियोमा नि झरेको देखाएको छौँ नि त। अनि त्यही हो, होइन? अब अहिलेसम्म त हामी सेफ नै छौँ, पछि पनि सेफ भइहाल्छौँ, किन अहिलेसम्म मात्रै भनेर होला, होइन बुढो?
टेन्सन छैन, युएईमा भएपछि किन डराउनु त?
अँ, त्यही त हो। उनीहरूले नि भनेको छ, हामी छौँ हजुर, हामी हुँदासम्म नडराउनु होला, तपाईँहरू सेफ कन्ट्रीमा छौँ हुनुहुन्छ भनेर भन्दै थियो कि होइन? हामीलाई अलर्टहरू पनि
उनीहरूले भन्नै पर्दैन नि, हामी यतिकै युएई भनेको त सेफेस्ट ठाउँ हो नि त भन्ने कुरो सबलाई थाहा छ।
अँ, त्यो त हो। अन्त अफिस पनि गइरहेको छ, होइन? त्यस्तो त हुँदैन, डर लाग्दैन नि?
लाग्दैन, गाडीमा गइन्छ, भित्र अफिसमा बसिन्छ, बाहिरको केही थाहा हुँदैन।
अँ, त्यो त हो।
भित्र काम गऱ्यो फेरि फत्त निक्ल्यो आयो।
अनि बाहिरको सोध्नलाई चाहिँ मलाई फोन गरेर के छ स्थिति, कहाँ के छ भनेर सोध्नुहुन्छ है, होइन? खबरी हो, म खबरी लाल हो, खबरी लाल सोधिराखिन्छ क्या मलाई। अनि जति पनि जिसिसी कन्ट्रीमा बसिराख्नु भएको छ, सबैजना एकदम केयरफुल हुनुहोला, घरमा बसिराख्नु होला, अब अति आवश्यक काम बाहेक बाहिर नजानु होला। त्यही हो। I hope हजुरहरूलाई हाम्रो भ्लग मनपर्छ होला। यदि मनपर्छ भने please do like, share and
comment र सब्सक्राइब गर्न नबिर्सिनु होला।
Okay, bye bye, see you next vlog.
Bye bye, see you.